कल्पनाशील बागबानी, घरको बारीमा सिर्जनात्मक उपायहरू। घरको बारीमा बागबानी गर्नु केवल हरियाली वा फलफूल उत्पादन मात्र होइन, यो एक कलात्मक अभिव्यक्ति, विज्ञान र प्रकृतिसँगको सन्तुलित सम्बन्ध पनि हो। यसले हाम्रो मानसिक शान्ति, शारीरिक स्वास्थ्य र वातावरणीय सन्तुलनमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। आज हामी घरको सानो ठाउँमा पनि कल्पनाशील तरिकाले बागबानी गर्ने विभिन्न उपायहरू, नवीनतम प्रविधिहरू, स्थानीय स्रोतको प्रयोग र सर्जनात्मक डिजाइनहरूको बारेमा जानकारी गराउनेछौँ। 1. बागबानीको लागि उपयुक्त स्थान र योजना। 1.1 स्थान चयन। धूपको अवधि, दिनको कम्तीमा 6 देखि 8 घण्टा घाम लाग्ने ठाउँ रोज्नुहोस्। माटोको गुणस्तर, बलौटे, उर्वर माटो उत्तम। यदि माटो खराब छ भने कम्पोस्ट वा जैविक मल प्रयोग गर्न सकिन्छ। पानीको निकासी, पानी जम्न नदिने ढाँचाको व्यवस्था गर्नुहोस्। 1.2 योजना बनाउने तरिका। थप्ला बागबानी, राइज्ड बेड गार्डनिङ। ठुला गार्डन नभएमा पनि उचाइयुक्त थप्लामा बागबानी गर्न सकिन्छ। भर्टिकल गार्डनिङ, पर्खाल, बाँसको ढाँचा वा टायर झुन्ड्याएर ठाडो बागबानी गर्न सकिन्छ। कन्टेनर गार्डनिङ, प्लास्टिकको बाल्टिन, पुराना बट्टा, सिमेन्टको सामानहरूमा पनि बुट्यान थप्न सकिन्छ। 2. कल्पनाशील बागबानीका नवीनतम तरिकाहरू। 2.1 हाइड्रोपोनिक्स, पानीमा खेती। माटो नभएको अवस्थामा पानीमा नै पोषक तत्त्व मिसाएर खेती गर्ने विधि। पीभीसी पाइप वा प्लास्टिक ट्रेमा यसलाई लगाउन सकिन्छ। पालक, लेट्युस, टमाटर, खिरा लगायतका तरकारीहरू उमार्न उपयुक्त। 2.2 एक्वापोनिक्स, माछा र बुट्यानको सहजीवन। माछा पालन र बागबानी संयुक्त प्रणाली। माछाको अपशिष्टबाट बुट्यानले पोषक तत्त्व लिन्छ र पानी सफा हुन्छ। 2.3 टेरारियम, ग्लास जारमा सानो बगैँचा। सानो ग्लास जार वा बोतलमा सुक्खै मायालु बुट्यान, सुकुलेन्ट्स, क्याक्टस रोप्न सकिन्छ। यसले घरको डेकोरेसन पनि बढाउँछ। 2.4 ग्रिड गार्डनिङ, जाली प्रयोग गरेर। टमाटर, ककडी, लौका जस्ता लहरेदार बुट्यानहरूको लागि बाँस वा धातुको जाली बनाउनुहोस्। यसले ठाउँ बचत गर्छ र बुट्यानलाई धूप पनि पुग्छ। 3. पुराना सामानलाई पुनः उपयोग गर्दै बागबानी। 3.1 टायर गार्डन। पुराना टायरहरूलाई रङ्गिएर थप्लाको रूपमा प्रयोग गर्न सकिन्छ। यसमा आलु, प्याज, गाजर जस्ता जरा तरकारीहरू रोप्न उपयुक्त। 3.2 प्लास्टिक बोतल गार्डन। काटिएका बोतलहरूलाई भित्तामा झुन्ड्याएर हरियो प्याज, धनियाँ, मेथी जस्ता सागहरू उमार्न सकिन्छ। 3.3 पुराना जुत्ता, बाल्टिन, किताबको र्याक। क्रिएटिभ तरिकाले यी सामानहरूलाई फ्लावर पट्टीको रूपमा प्रयोग गर्न सकिन्छ। 4. फूल र तरकारीको साथै औषधीय बुट्यानहरू। 4.1 किचन गार्डन, सानो तरकारी बारी। हरियो प्याज, टमाटर, मरच, लौका, भिन्डी, रायो जस्ता सजिलै उम्रने बुट्यानहरू लगाउनुहोस्। 4.2 हर्ब गार्डन, मसला र औषधीय बुट्यान। तुलसी, पुदिना, अजवाइन, बोक्रा, रितुम र अन्य आयुर्वेदिक बुट्यानहरू लगाउनुहोस्। 4.3 फुलहरूको चयन। गुलाफ, गेन्डा, सूर्यमुखी, जुनबिहानी जस्ता फुलहरूले बारीलाई आकर्षक बनाउँछन्। 5. जैविक खेतीका उपायहरू। 5.1 कम्पोस्ट खाद। घरको कचरा, पात, सुकेको घाँसबाट कम्पोस्ट बनाउन सकिन्छ। 5.2 जीवाणु खाद, EM solution. गोबर, गौमूत्र, छोक्रा, गुड मिसाएर जैविक खाद तयार गर्न सकिन्छ। 5.3 प्राकृतिक कीटनाशक। निमको तेल, लसुन, मरिचको घोल बनाएर कीट नियन्त्रण गर्न सकिन्छ। 6. पानी व्यवस्थापन र सिँचाइ। 6.1 ड्रिप इरिगेसन। प्लास्टिकको बोतलमा छेद गरेर मुख्य रूपमा पानी बचत गर्न सकिन्छ। 6.2 मल्चिङ। सुकेको घाँस, पात वा प्लास्टिकले माटो ढाक्नाले पानीको बाष्पीकरण कम हुन्छ। 7. बागबानीका लागि महत्त्वपूर्ण सुझावहरू। बुट्यानहरूको नियमित काटछाँट गर्नुहोस्। फलफूल तोक्ने समयमा विशेष हेरचाह गर्नुहोस्। मौसम अनुसार बुट्यानहरूको रोपाइँ गर्नुहोस्। निष्कर्ष। घरको बारीमा बागबानी गर्नु एक सृजनात्मक र आनन्ददायी कार्य हो। यसले न केवल ताजा अन्नदाता प्रदान गर्छ, तर यसले हाम्रो वातावरणलाई पनि हरियाली बनाउँछ। उपर्युक्त कल्पनाशील तरिकाहरू प्रयोग गरेर तपाईँ पनि आफ्नो बारीलाई स्वर्गजस्तो बनाउन सक्नुहुनेछ। बागबानी केवल शौक होइन, यो प्रकृतिसँगको प्रेमको अभिव्यक्ति हो। कल्पनाशील बागबानी, केस स्टडी सहित व्यावहारिक उपायहरू। घरको बारीमा बागबानी गर्ने तरिकाहरूमाथि हामीले।
विभिन्न नवीनतम विधिहरू, जैविक खेती र सानो ठाउँमा कसरी सिर्जनात्मक बगैंचा बनाउने भन्ने बारेमा चर्चा गर्यौं। अब हामी केही वास्तविक केस स्टडीहरू हेर्नेछौँ जहाँ नेपाली परिवारहरूले आफ्नो सीमित स्रोत र स्थानको प्रयोग गरेर असल उत्पादन र सुन्दर बगैंचा बनाएका छन्। केस स्टडी 1, काठमाडौँको सानो आँगनमा भर्टिकल गार्डन। परिवारको प्रोफाइल। स्थान काठमाडौँ, गोम्बु। ठाउँ 200 वर्गफुट, घरको पछाडिको आँगन। उद्देश्य ताजा सागपात र फूल उत्पादन। योजना र कार्यान्वयन। 1. भर्टिकल गार्डन। पुराना साइकल रिम, बाँसको ढाँचा र प्लास्टिक बोतलहरू प्रयोग गरी ठाडो बगैंचा बनाइयो। 2. बुट्यानहरू। तरकारी, टमाटर, मरच, हरियो प्याज। हर्ब्स, पुदिना, तुलसी, धनियाँ। फूल, गेन्डा, पेटुनिया। 3. सिँचाइ, ड्रिप इरिगेसन, प्लास्टिक बोतलमा छेद गरेर। परिणाम, 6 महिनामा नै परिवारले दैनिक आवश्यकता अनुसार सागपात उत्पादन गर्न सक्षम भए। पानीको खपत 50% कम भयो। केस स्टडी 2, पोखरामा टायर गार्डन र हाइड्रोपोनिक्स। परिवारको प्रोफाइल। स्थान पोखरा, लेखनाथ। ठाउँ 150 वर्गफुट, छानामा। उद्देश्य जैविक तरकारी र फूल बेच्ने। योजना र कार्यान्वयन। 1. टायर गार्डन। पुराना टायरहरूलाई रङ्गिएर थप्लामा रूपान्तरण गरियो। आलु, प्याज, गाजर रोपिए। 2. हाइड्रोपोनिक्स। पीभीसी पाइपमा पालक, लेट्युस र मेथी उमारिए। पानीमा घोलिएको जैविक खाद प्रयोग गरियो। परिणाम, एक वर्षमा नै परिवारले महिनौमा रु. 10,000 कमाउन सुरु गरे। स्थानीय बजारमा जैविक छाना बगैंचाको रूपमा चिनिन थाले। केस स्टडी 3, चितवनमा एक्वापोनिक्स प्रणाली। परिवारको प्रोफाइल। स्थान चितवन, भरतपुर। ठाउँ 300 वर्गफुट, घरको पछ्यारी। उद्देश्य माछापालन र बागवानी संयुक्त रूपमा। योजना र कार्यान्वयन। 1. एक्वापोनिक्स सेटअप। 1000 लिटरको ट्याङ्कमा निलो माछा, तिलापिया पालिए। माछाको पानी सब्जीहरू, टमाटर, ककडी, पालकलाई पोषण दिन प्रयोग गरियो। 2. जैविक खाद। माछाको अपशिष्टलाई प्राकृतिक खादको रूपमा प्रयोग गरियो। परिणाम, माछा र तरकारी दुवैको उत्पादनले परिवारको आम्दानी दोब्बर भयो। पानीको प्रयोग 70% बचत भयो। केस स्टडी 4, इलाममा टेरारियम र सुकुलेन्ट गार्डन। परिवारको प्रोफाइल। स्थान इलाम, फिक्कल। ठाउँ सानो अपार्टमेन्टको बाल्कनी, 50 वर्गफुट। उद्देश्य सौन्दर्यीकरण र मानसिक शान्ति। योजना र कार्यान्वयन। 1. टेरारियम। ग्लास जारहरूमा सुकुलेन्ट्स, एलोभेरा, जेड प्लान्ट रोपिए। डेकोरेटिभ पत्थर र मास प्रयोग गरियो। 2. सुकुलेन्ट वाल। पुराना फ्रेमहरूलाई प्रयोग गरी भित्तामा झुन्ड्यायो। परिणाम, बाल्कनीले प्राकृतिक सौन्दर्य पायो र परिवारको तनाव कम भयो। सानो ठाउँमा पनि हरियालीको अनुभूति भयो। केस स्टडीबाट सिक्ने पाठहरू। 1. सानो ठाउँमा पनि बागवानी सम्भव छ। भर्टिकल, कन्टेनर वा टायर गार्डन जस्ता विकल्पहरू प्रयोग गर्न सकिन्छ। 2. स्थानीय स्रोतको उपयोग। पुराना सामानहरू, बोतल, टायर, फ्रेमलाई बागवानीमा प्रयोग गर्न सकिन्छ। 3. जैविक खेतीले दीर्घकालीन फाइदा दिन्छ। कम्पोस्ट, एक्वापोनिक्स र प्राकृतिक कीटनाशकले स्वस्थ उत्पादन गर्छ। 4. पानी बचत गर्ने प्रविधि। ड्रिप इरिगेसन, मल्चिङ र एक्वापोनिक्सले पानीको उपयोगितामा वृद्धि गर्छ। निष्कर्ष। यी केस स्टडीहरूले देखाउँछन् कि नेपालका विभिन्न भौगोलिक क्षेत्रहरूमा सानो ठाउँ, सीमित बजेट र नवीनतम प्रविधिको प्रयोग गरेर पनि उत्कृष्ट बागवानी गर्न सकिन्छ। प्रकृतिसँग सिर्जनात्मकताको संयोग नै सुन्दर बगैंचाको आधार हो।